Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका कलाकारहरूको माग बढ्दै म्युजिक भिडियोमा नायिका पूजा शर्माले किनिन् नयाँ कार। नायिका मल्लिकाको चर्चा चलचित्र नाइ नबन्नु ल 6मा। नायक अनमोल केसी X9मा अनुबन्ध। पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ गीत सङ्गीत र त्यसको म्युजिक भिडियोहरू सार्वजनिक हुने क्रम बढिरहेको छ, जसले गर्दा लामो समयदेखि कोरोना भाइरस लकडाउन र निषेधाज्ञाका कारण चलचित्र सम्बन्धी सम्पूर्ण काम बन्द हुन पुग्दा फुर्सदिला बनेका नेपाली चलचित्रका चलचित्रकर्मीहरूको व्यस्तता पनि बढिरहेको छ। त्यस्तै व्यस्तताको साथसाथै उनीहरूको आम्दानीको स्रोत पनि बढिरहेको छ। चलचित्रको काँचको पर्दामा मात्रै देखिँदै आएका चलचित्रकर्मीहरूलाई म्युजिक भिडियोहरूमा देख्न पाउँदा नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मनमा एक प्रकारको सकारात्मक ऊर्जा पनि थपिएको छ भने नेपाली चलचित्रका नायक नायिकाहरूले अभिनय गरेका कतिपय गीतहरूले सफलता पनि पाइरहेको छ, जसले गर्दा आफूले निर्माण गर्न लागेका नयाँ म्युजिक भिडियोमा चलचित्रका नायक नायिकाहरू लिएर निर्माण गर्ने क्रम पनि बढिरहेको छ। यसै क्रममा चर्चित गायक नवीन के भट्टराईले करिब 2 वर्षपछि सार्वजनिक गरेको नयाँ गीत सम्झिरहन्छु बोलको गीतमा अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता राज कटुवालको अभिनय रहेको छ। शब्द तथा सङ्गीत पनि नवीनकै रहेको यस भिडियोमा रियल लाइफमा पनि एक अर्कालाई डेट गरिरहेका वर्षा र राज प्रेमी प्रेमिकाको भूमिकामा देखिएका छन्। गायक नवीन भट्टराईको निर्देशनमा बनेको भिडियोमा सौरभ लामाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन रहेको छ भने भिडियोमा प्रेमिकालाई सम्झिएर बसेको प्रेमीको कथा वाचन गरिएको छ। त्यस्तै गायक सम्राट चौलागाईको गीत सम्झिनी पानी छम्किनीमा पनि भुवन केसी, दिपाश्री निरौला, आकाश श्रेष्ठ, स्वस्तिमा खड्का जस्ता स्टारलाई एकै भिडियोमा समेटिएको छ। 4 पुस्ताको प्रतिनिधित्व गराएर तयार गरिएको भिडियोमा गायक सम्राट गीता ढुङ्गानासँगै बाल कलाकारहरू जेबिन जेबी श्रेष्ठ र आयुष्मी ढकाललाई पनि देख्न सकिन्छ। भिडियोलाई विक्रम स्वारले निर्देशन गरेका छन् भने नवराज उप्रेतीको छायाङ्कन, वीरबहादुर थारूको सम्पादन रहेको छ। नेपाली चलचित्रको बजारमा नायिका पूजा शर्मा दर्शकहरूले निकै रुचाएकी नायिकामा पर्दछिन्। उनी अभिनीत चलचित्र प्रेम गीतको सफलतासँगै चर्चामा आएकी नायिका पूजा अभिनीत पछिल्ला चलचित्रहरूले दर्शकको मन जित्न सफल भइरहेको छ भने नायिका पूजा दर्शक र नेपाली चलचित्रका निर्माता निर्देशकहरूको पहिलो रोजाइकी नायिकामा पर्ने गर्दछिन्। यसै क्रममा पछिल्लो समय कोरोना भाइरसको त्राससँगै लकडाउन र निषेधाज्ञाका कारण चलचित्र सम्बन्धी सम्पूर्ण काम बन्द हुन पुग्दा फुर्सदिली बनेकी उनी नायिका पूजा शर्मा म्युजिक भिडियोहरूमा पनि व्यस्त बन्दै आएकी छिन्। पछिल्लो समय म्युजिक भिडियोमा धेरै देखिन थालेकी र दैनिक जसो उनी अभिनीत नयाँ नयाँ गीतहरूको म्युजिक भिडियो पनि सार्वजनिक हुने क्रम बढिरहेको छ। त्यसैगरी चलचित्र र म्युजिक भिडियोको साथसाथै बेला बेला प्रेम सम्बन्धका कारण पनि चर्चामा आइरहने गरेकी उनै नायिका पूजा शर्माले नयाँ कार किनेकी छिन्। उनले थापाथली स्थित होन्डाईको सोरुमबाट क्रेटाको XX car लिएकी हुन्। यसको बजार मूल्य करिब 70 लाख पर्न आउने बताइएको छ। पछिल्लो समय नेपाली मनोरञ्जन क्षेत्रमा चर्चामा रहन सफल भएकी नायिका हुन् नायिका मल्लिका महत। चलचित्र यात्राबाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरे पनि नेपाली चलचित्रका स्टार नायक पल्साको साथमा एक म्युजिक भिडियोमा अभिनय गरेपछि चर्चामा रहँदै आएकी मल्लिका पछिल्लो समय विभिन्न म्युजिक भिडियोमा व्यस्त बन्दै आएकी छिन्। चलचित्र यात्रापछि चलचित्र पानी फोटोमा अभिनय गरेकी नायिका मल्लिकाले जब फुलबुट्टे सारीमा अभिनय गरिन् त्यसपछि उनलाई पहिलो चलचित्र यात्राले भन्दा पनि बढी सफलता दिलाउन सफल भएको छ। यसै क्रममा पछिल्लो समय 101 हिट गीतमा अभिनय गरेकी उनी नायिका मल्लिका महतलाई निर्देशक विकास राज आचार्यको सफल चलचित्र नाइ नबन्नु लको सिरिज चलचित्र नाइ नबन्नु ल 6बाट अफर आएको बताइएको छ। पहिलो चरणको लकडाउनपछि मल्लिकाले अभिनय गरेका म्युजिक भिडियोले बजारमा सफलता पाएपछि उनको माग चलचित्रमा पनि चुलिएको छ। तर उनले यस अवधिमा कुनै पनि नयाँ चलचित्रमा सम्झौता भने गरिसकेकी छैनन्। यसै क्रममा उनलाई चलचित्र नाइ नबन्नु लका लागि यसको निर्माण पक्षले कुरा अगाडि बढाएको हो। तर चलचित्रको काम सुरु गर्ने तयारीमा यसका निर्माण पक्ष विकासराज आचार्य रहेको समयमा कोरोनाको दोस्रो लहर सुरु भएपछि चलचित्रको काम भने अगाडि बढ्न सकिरहेको छैन। चलचित्र पर्खिबसेबाट पनि मल्लिकालाई अफर आएको बुझिएको छ। नायिका मल्लिका महतले पनि आफूलाई यी चलचित्रबाट अफर आएको स्वीकार गरेकी छिन्।
तर चलचित्रको विषयमा कुरा भए पनि फाइनल पनि नभएको उनले बताएकी छिन्। यसपटक विकास राजले 3 जना नायिका र 1 जना नायक राखेर हिट सिरिजको छैटौँ श्रृङ्खला बनाउने तयारीमा जुटेका छन्। कलाकार सेर्डिना शर्मा ठुली भएपछि उनको भूमिका निर्वाह गर्ने पात्रको खोजी चलचित्रमा गरिएको छ। यसैका लागि नायिका मल्लिकालाई चलचित्रमा अफर गरिएको बताइएको छ। तर उनी भने केन्द्र मोसन पिक्चर्सबाट बन्न लागेको नयाँ चलचित्रमा काम गर्ने तयारीमा जुटेकी छिन्। नेपाली चलचित्रका सदाबहार अभिनेता हुन् अभिनेता भुवन केसी। उनी विगत 4 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएका छन्। चलचित्र जुनीबाट नायकको रूपमा डेब्यू गर्दै चलचित्र कुसुमे रुमाल, सम्झना, दक्षिणा, टुहुरो, चिनो, दुई थोपा आँसु, साइनो, नाता, पछ्यौरी, करोडपति, सपना, नेपाली बाबु, तृष्णा, विजय पराजय, राधाकृष्ण जस्ता दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता भुवनले आफै निर्माता बनेर चलचित्र सपना, करोडपति, नेपाली बाबु, ड्रिप्स जस्ता सफल चलचित्रहरूको निर्माण पनि गरिसकेका छन्। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा अभिनयभन्दा पनि चलचित्र निर्माणमा अग्रसर भइरहेका उनै नायक निर्माता निर्देशक भुवन केसीले निर्माण घोषणा गरेका 3 चलचित्रहरू हाल कोरोनाका कारण निर्माण कार्य अगाडि बढ्न सकेको छैन। ती चलचित्रहरूमा पारस, एन्टी हिरो र माइतीघर 2 रहेका छन्। जुन चलचित्रमा अभिनेता भुवनकै छोरा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीको मुख्य भूमिका रहनेछ। पछिल्लो पुस्ताका नायकमा आफूलाई नम्बर 1 नायकको रूपमा स्थापित गराउन सफल भएका नायक अनमोल केसी अहिलेको समयमा नेपाली चलचित्रका सबभन्दा बिकाउ अभिनेता रहेका छन्। कुनै समय पिता भुवन केसीले आफ्नो नामैले चलचित्र चलाउने हैसियत राख्ने गरेका थिए भने अहिले अनमोलले पनि आफ्नो नामले नै चलचित्र चलाउन सक्षम भइरहेका छन्। यसको उदाहरण हो चलचित्र होस्टल, ड्रिम्स, गाजलु, जेरी, ए मेरो हजुर 3 लगायतका चलचित्रहरू। यसै क्रममा आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्र पारस, एन्टी हिरो र माइतीघर 2 को तयारीमा रहेका उनै नायक अनमोलसँग निर्देशक मुकुन्द भट्टले चलचित्र X9 मा अनुबन्ध गरेका छन्। सौगात मल्ल, पुष्प खड्का, अनुविक्रम साई, प्रियङ्का थापा र राज कटुवालको पनि मुख्य भूमिका रहने यस चलचित्रका लागि निर्माण टिमले नायक केसीसँग शनिबार काठमाडौँको म्यारियट होटलमा कागजी सम्झौता गरेका हुन्। चलचित्र लपन छपन फेम निर्देशक मुकुन्द भट्टले निर्देशन गर्ने यस चलचित्रमा नायक अनमोलले महँगो पारिश्रमिक बुझेर चलचित्रमा साइन गरेको बताइएको छ। अनमोलले आउँदो जनवरीबाट चलचित्रको छायाङ्कन सुरु गर्ने पनि बताइएको छ। निर्मातामा राजीव तामाङ, वीरेन कुँवर, सुबोध भट्ट र सोनु खत्री रहेका छन्। नेपालसँगै युरोप, आबुधाबी र क्यानाडामा खिचिने चलचित्रमा भिलेनको भूमिकाका लागि निर्माण टिमले बलिउड अभिनेता सुनिल शेट्टीलाई अफर गरेको जानकारी दिइएको छ। तर उनीसँग कागजी सम्झौता भने भइ नसकेको बताइएको छ।